प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ दुःखमा धैर्य राख्ने विश्वास। रोमी 12:12। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। क्रिस्चियन जीवनमा दुःख, सङ्घर्ष र परीक्षाहरू आउनु सामान्य कुरा हो। प्रेरित पावलले रोमी 12:12 सङ्कष्टमा धैर्यवान हौ भनेर सिकाउँछन्। धैर्य भनेको केवल पीडा सहनु मात्र होइन, तर परमेश्वरको समय र योजनामा भरोसा राख्नु हो। कहिलेकाहीँ उत्तर ढिलो आएको जस्तो लाग्छ, तर भजन सङ्ग्रह 27:14 हामीलाई परमप्रभुको प्रतीक्षाले परीक्षामा स्थिर रहनेहरू धन्य हुन् भनी बताउँदछ। आज तपाईँको जीवनमा जे समस्या भए पनि परमेश्वरले त्यसलाई देख्नु भएको छ। उहाँले तपाईँलाई छोड्नु भएको छैन। उहाँको समय उत्तम छ र उहाँले सबै कुरा भनाइका लागि कार्य गर्नुहुन्छ। त्यसैले गुनासो भन्दा विश्वास रोजौ, निराश भन्दा आशा रोजौ र प्रार्थनामा निरन्तर रहौ। आज हामी यसरी प्रार्थना गरौँ, हे प्रभु, कठिन परिस्थितिमा पनि तपाईमाथि भरोसा राख्न र धैर्यका साथ प्रतीक्षा गर्न मलाई सहायता गर्नुहोस्। आमेन।